बेलामा अनि बहुमतको सरकार भयो भन्दैमा अहिले सुकुम्बासी छौँ, तर हामी नेपालको नागरिक हौँ। हामी नेपालमा बस्नु पाउने अधिकार छ अनि हामी नेपालको
हामी भोट दिने त्यही मान्छे सुकुम्बासी, अहिले सुकुम्बासी भनेर त्यही मान्छेलाई हामीले हाम्रो माननीयज्यूले यसरी हामीलाई नकारिरहेको छ र हामीलाई नै सुकुम्बासीमाथि हामी रोडमाथि हामी अब कहाँ जाने हो भन्ने कुरा।
व्यापार गर्दैछु। मात्र 100 रुपियाँको चामल हेर्दै हुनुहुन्छ। अनि यहाँ
अथवा निमुखा छ जो बिहान बेलुका काम गरेर आफ्नो जीवन चाहिँ गुजारिराखेको छ, त्यो यो देशको नागरिक होइन भने स्पष्ट रूपमा यो
सामाजिक सञ्जालमा जसले यिनीहरू हुकुमबासी हो भन्ने बनाएको छ भन्ने धारणा राखेको छ, उनीहरू नम्बरी जग्गा बसेर हामी पनि सरकारले हामीलाई पनि लाल पूजा दिएर हामीलाई पनि हुकुमबासी बनाओस् भन्ने हाम्रो चाहना हो। यसमा सरकारले लिनुपर्ने।
हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्ते, जय मसीह, welcome back to my channel. अनि आज चाहिँ मेरो युट्युब च्यानलमा मैले फेरि पनि छोटो भ्लग तपाईँहरूको माझमा बनाउन गइरहेको छु। आज चाहिँ हाम्रो यहाँनिर बरगाछीमा अनि यहाँ सानो कार्यक्रम रहेको छ। अनि म चाहिँ त्यहाँनिर टक्क त्यहाँ के कार्यक्रम हो, सुकुम्बासी पीडितको कार्यक्रम हो कि कस्तो कार्यक्रम हो भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। म चाहिँ यहाँनिर एकदमै चाउमिन किरानामा बिजी थिएँ। अनि यहाँनिर म चाहिँ चप्पल जुत्ता चप्पल बेच्दै थिएँ। अब म पनि एकछिन टक्क लगाएर म यसो गएर आउँछु। यहाँ चाहिँ दिदी अनि मिस्टर साइला, मिस्टर सनम शेर्पा भाइ यहाँनिर टक्क होइन कपाल बाँधेर बसिराख्नु भएको छ। अनि म चाहिँ यहाँबाट टक्क होइन पसलबाट ठक्क त्यहाँनिर भिडियो गर्दै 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 जानेछु। हाई कान्छा, कान्छाले पनि यहाँ मस्किँदै काम गरिरहेछ होइन।
अनि बहुमतको सरकार भयो भन्दैमा जबरजस्ती उनीहरूको कामहरू थुप्रै नै छ, तर सुकुम्बासीलाई मात्रै हटाउने काम मात्रै होइन, तर पहिलो कुरा चाहिँ उहाँहरूको नजरमा चाहिँ हामी नै परेका छौँ। त्यसैले गर्दाखेरि राज्यले यो आतङ्कहरू मचाउने डोजर आतङ्कहरू तत्काल बन्द गरियोस् भनेर हामी सरकार समक्ष चाहिँ आवाज उठाउन चाहन्छौँ। र हामीलाई साँच्ची नै अहिले सुकुम्बासी छौँ, तर हामी नेपालको नागरिक हौँ। हामी नेपालमा बस्नु पाउने अधिकार छ अनि हामी नेपालको नागरिक हौँ। तर जनकपुरमा एकचोटि उहाँले बोल्नुभएको थियो, फ्री भिसा फ्री टिकट बिना ढेउवाके। यो भनेको चाहिँ फ्री भिसा फ्री टिकट चाहिँ केलाई पाउँछ? सुकुम्बासीले होइन, शरणार्थीले पाउँछ। आज त्यो शरणार्थी बनाउनलाई हामीलाई खोजिरहेको छ। हामी कदापि शरणार्थी बन्ने छैनौँ। हाम्रो ठाउँमा हामी सङ्घर्ष गर्छौँ। हामी बाँचे पनि मरे पनि हाम्रो ठाउँमा डोजर चलाए पनि हामी प्रतिकार गर्छौँ। र हामी यहाँनिर हाम्रो जग्गा जमिनको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि हामी लड्छौँ, किनभने हामी नेपाली हौँ। भोलिको दिनमा फ्री भिसा फ्री टिकट शरणार्थी बनाएर विभिन्न ठाउँमा लाने कुराहरू कैद गरेर कुन कुन ठाउँमा पुर्याउने कुराहरू चाहिँ अगाडि नै भनिसकेको छ। यो समस्या मलाई पहिले आएन, तर अहिले यो समस्या देख्दै जाँदाखेरि साँच्चै नै यो अवस्था चाहिँ पहिले नै उसले भनिसकेको रहेछ। तर हामी कहिले पनि हामी नेपाली हौँ अनि हामी नेपाली नै रहन चाहन्छौँ। हामी फ्री भिसा फ्री टिकट अनि विदेशमा गएर कैदी जीवन बिताउन चाहँदैनौँ। त्यसैले गर्दाखेरि हामी आफ्नो अधिकारको निम्ति, आफ्नो जमिन जग्गा जमिनको लागि हामी लड्नेछौँ। हामी एकदमै लड्नेछौँ, हामी तयारी रहनेछौँ। यो चाहिँ सबैलाई चेतना होस् भनेर सचेतना कार्यक्रम हामीले यहाँ आएर राखेका छौँ। त्यसैले गर्दाखेरि आज हामीलाई यो जग्गाको लाल पूर्जा दियोस्। हामीले तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने हामी तिर्न तयार छौँ। हामी पहिले दुःखले हामीले सुकुम्बासीमा बस्यौँ। हाम्रो छोराछोरी हुर्किँदै बढ्दै जाँदाखेरि विदेश गएर कमायो। हाम्रो भावनासँग जोडिएको छ यो जग्गा जमिनमा। त्यसैले गर्दाखेरि हामीले बाहिर पैसा लगाएनौँ, त्यही ठाउँमा एक तले भए पनि दुई तले भए पनि घर बनायौँ। अनि सुकुम्बासी यस्तो घर हुन्छ भनेर चाहिँ अहिलेको उनीहरूलाई बोल्न सजिलो भएको छ। हाम्रो छोराछोरी 20औँ वर्ष 30औँ वर्ष हामीले छोराछोरी हुर्काउँदाखेरि हाम्रो दुःख कसले देखेको छ? हामीले गरेको त्यो परिश्रम र पसिना कसले देखेको छ? तर अहिले घर मात्रै ठुल्ठुलो देख्यो, घाँटीमा सुनको बाला, हातमा औँठी देख्यो, तर त्यो त्यसै आयो। यो नेपालको आफ्नै पैसाले यहाँनिर मजदुरी गरेर त्यसरी हुन्छ। हाम्रो छोराछोरी कोही लाहुरे भयो, कोही विदेश गयो, कोही कोरिया गयो, कोही जापान गयो, कोही अमेरिका गयो, युएसए गयो। त्यसले गर्दाखेरि त्यहाँदेखि आएको पैसा रेमिटेन्सले बनेको घरहरू हो। हाम्रो साँच्चै भने हाम्रो इतिहास पल्टाएर हेर्नुहोस्, हामीले हजारौँचोटि पार्टीहरूले हामीलाई ठग्यो, सबै पार्टीहरूले पटक पटक हामीलाई।
सुकुम्बासी भनेर युज गर्यो, हामी धनी पूर्जा दिलाइदिन्छौँ, हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ भन्यो। तर अहिलेसम्म आउँदाखेरि अहिलेसम्म हामी बस्नु त पाएको थियौँ, अहिले नयाँ सरकार आएपछि त घाँस बाँस सबै उठीबास हुनै पर्यो। त्यसले गर्दाखेरि हामी यसको लागि प्रतिकार गर्छौँ, हामी प्रतिकार गरेरै छोड्छौँ। हामीले ज्यान जाओस्, रगत बगोस्, हामी प्रतिकार गर्न तयार छौँ। त्यसैले गर्दाखेरि हामी सबै सचेत भएर अगाडि बढ्नेछौँ। हुन्छ, मेरो छोटो भनाइ म यहीँ नै राख्दैछु। धन्यवाद।
35 वर्ष 40 वर्षसम्म एउटा सुकुम्बासी चाहिँ विदेशमा गएर या आफ्नै देशमा आफ्नो श्रम गरेर दुई चार पैसा कमाएर हावा हुन्डरीले नउडाउने टिनको छानालाई जस्तालाई परिवर्तन गरेर ढलानको छतको घर बनाउँदै गर्दाखेरि यिनीहरू सुकुम्बासी होइन हुकुमबासी हो भन्ने अहिले यो जुन सोसियल मिडियामा एउटा गलत प्रचार सुरु भएको छ, यस विषयमा पनि उहाँले कुरा राख्नुभएको। त्यसै गरी यस हाम्रो सचेतना कार्यक्रममा फेरि पनि आफ्नो यस अहिलेको विषय भित्र रहेर आफ्नो भनाइ राखिदिनुको लागि यस समितिका संयोजक सहसंयोजक श्री सुनिला राईज्यूलाई म यो समय दिन चाहेँ।
ताली बजाउनु।
हुन्छ सञ्चालकजीलाई त्यो समय मलाई दिनुभएको उहाँलाई धन्यवाद। अनि यो सङ्घर्ष समितिको अध्यक्ष महोदय अनि हामी सुरक्षा कर्मीको निकायको पनि आउनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद भन्छु। अनि यो बरगाछीमा अनि हाम्रो सेड्युल अनुसार तेस्रो दिनको कार्यक्रम चाहिँ बरगाछीमा गर्ने भनेको थियौँ। अनि हाम्रो यहाँ चाहिँ भौगोलिक बनौट अनि हामी कार्य टिम पनि यो सङ्घर्ष समिति टिम पनि हामी नगरपालिका जानुपर्ने थियो, कता कता यो साउन्ड सिस्टमहरू गर्नुपर्ने र आज हामीले माइकिङ गर्नु सकेनौँ, त्यही भएर यहाँ उपस्थिति पनि कमी हो। अनि साथै देउराली खैरेनीहरू यहाँ फेरि अलिकति आबादी जग्गामा धेरै हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ होला कतिपय त अव्यवस्थित, तर पनि हाम्रो देउरालीमा हेरी अलिकति उहाँहरू कमै हुनुहुन्छ र अलिकति थोरै जनसङ्ख्या हुनुहुन्छ। हामी तल देउरालीको तल्लो भेग र देउराली चोकमा चाहिँ हामीले भव्य र सभ्य तरिकाले जनसमुदाय उपस्थित हुनुभएको थियो। यहाँ पनि थोर बहुत हुनुहुन्छ होला, उहाँहरूलाई सुद्धा हामी स्वागत गर्दै अनि यहाँ जति पनि आबादीमा रहनुहुने अनि अव्यवस्थित सुकुम्बासी दलित सबैमा रहनुहुने आमा बाबु दाजुभाइ दिदीबहिनीहरूमा यो कार्यक्रममा उपस्थिति हुनुभएकोमा तपाईँहरूलाई स्वागत अनि धन्यवाद हुन्छ। हाम्रो पूर्वका साथीहरूले अघि नै सबै कुरा राज्यको विषयमा भनिसक्नु भएको छ। अस्ति हिजो भन्दा भन्दा अझै भन्नु हामीले धेरै बाँकी छ। अनि म राज्यलाई मिडिया मार्फत फेरि भन्न चाहन्छु, अनि यो म त सम्माननीय प्रधानमन्त्रीज्यू अनि तपाईँलाई यही मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, तपाईँले त एकदम आत्माघाती हुनुहुँदो रहेछ अनि महापापी, अनि तपाईँ आत्माघाती, अनि जति पनि किन आत्माघाती भन्दाखेरि त्यो अबोध, अनि मैले जहिले पनि भन्ने गर्छु शिक्षा स्वास्थ्य रोजगारीको लागि चाहिँ उहाँहरू आउनुभएको अव्यवस्थित सुकुम्बासीहरूलाई चाहिँ तपाईँले एउटा भोट ब्याङ्क बनाउनु भयो। अनि अहिले पनि म कोही छाती थाप्छु भनेर ढल्किनु भयो, खोइ त अहिले अनि खोइ मानव अधिकार। त्यो अहिले हिजो मात्रै हामीले एक्लो पूर्व मेचीदेखि पश्चिम महाकाली समय सङ्घर्ष चर्काइरहेको छौँ। हिजो त्यो कोहलपुरमा एउटा घर भत्काउँदा एउटा आमा बेहोस भएर ढल्नुभयो अनि दुईवटा सानो नानी अनि एउटा छोरी रुँदा रुँदा गरेर त्यसलाई सबैको घर भत्किने हस्पिटल लाने पनि टाइममा मान्छे भएन, बिचरा बल्ल तल्ल लाँदै थियो। अनि त्यसमा अहिलेसम्म यसमा सरकारले एउटा विज्ञप्ति पनि निकालेको छैन। अनि तपाईँ कति आत्मघाती, कति महापापी। अनि म त्यो तपाईँहरूले त्यो तपाईँको त्यो अबोध नानीहरूको आँसु अवश्य लाग्नेछ। अनि म जति पनि यो अहिलेको सम्माननीय प्रधानमन्त्री अनि हाम्रो सभापतिज्यूको जति पनि त्यो सरकारमा दुई तिहाईको लगभग दुई तिहाईको सरकारमा रहने तपाईँहरू आस्था राख्नु पाइयो, तपाईँहरू त्यसमा आफूले आस्था राखेको पार्टीलाई तपाईँहरूले राम्रो भन्नु पाउनुभयो, तर राम्रोलाई मात्रै राम्रो भन्नुहोस् तपाईँहरूले, होइन? राम्रो भन्दा भन्दै नराम्रो तपाईँहरू नै बनाउने हो। जति पनि यो सम्माननीय प्रधानमन्त्रीको यो दुई तिहाई सरकारको अन्धभक्त जनसमुदाय हुनुहुन्छ, त्यो त्यत्रो नानीको आमाको नानीहरू अनि दुईजनाले
हामीलाई सामाजिक सञ्जालमा जसले यिनीहरू हुकुमबासी हो भन्ने बनाएको छ भन्ने धारणा राखेको छ, उनीहरू नम्बरी जग्गामा बसेर हामी पनि सरकारले हामीलाई पनि लाल पूर्जा दिएर हामीलाई पनि हुकुमबासी बनाओस् भन्ने हाम्रो चाहना हो। यसमा सरकारले लिनुपर्ने कर, उचित कर, सुकुम्बासीलाई लिनुपर्ने उचित कर उहाँहरूले मापन गरेर लिएर हामीलाई पनि लाल पूर्जा दियोस् भन्ने हाम्रो पनि चाहना हो। लगभग अब यो लाल पूर्जा दिनको लागि धरानको विभिन्न वडाहरूले आफ्नो क्षेत्रका सुकुम्बासीहरूको नाम पनि निकालिसकेको थियो सबैजना किता कितामा गरेर। जेनजी आन्दोलन पछाडि भूमि आयोग खारेज भयो, त्यस पछाडि अहिले त्यो लाल पूर्जा दिने कुरा पनि कता गयो, यो पनि हामी यसै मिडियाबाट हामी उहाँहरूलाई सोध्न चाहन्छौँ। त्यसै गरी फेरि पनि आफ्नो सान्दर्भिक बनाइराख्नको लागि यसै 5 नम्बर वडाका श्री जीवन राईज्यूलाई म यस आफ्नो सान्दर्भिक भनाइ यही हाम्रो विषयभित्र रहेर भन्नको लागि म अनुरोध गर्न चाहेँ।
दलित नदी नाला र कुनै रोड साइडतिर चेपिएको हुनसक्छ, त्यसलाई पनि हाम्रो माननीयज्यूले व्यवस्थापन सही ढङ्गले व्यवस्थापन गर्नुभन्दा पनि सबैभन्दा पहिले चाहिँ अव्यवस्थित त अव्यवस्थितै भइसक्यो र सुकुम्बासी त सुकुम्बासी भइसक्यो। सुकुम्बासी हुँदा हुँदै पनि हामी झन् नाङ्गो झारै बनाइसकेको हुँदा हामी चाहिँ यो नेपालमा अव्यवस्थित सुकुम्बासी भनेर म भन्न चाहन्छु। हामी भोट दिने त्यही मान्छे सुकुम्बासी, अहिले सुकुम्बासी भनेर त्यही मान्छेलाई हामीले हाम्रो माननीयज्यूले त्यसरी हामीलाई नकारिरहेको छ र हामीलाई नै सुकुम्बासीमाथि हामी रोडमाथि हामी अब कहाँ जाने हो भन्ने कुरा आइरहेको छ। र सबैजनाले हामी एक सुकुम्बासी भएर हामी सुनसरी क्षेत्रमा चाहिँ सबैजना सुकुम्बासी एक भएर कुनै एउटा टोलमा आयो भने हामी भाग्ने होइन। हाम्रो पुलिस दाजुभाइ होला, हाम्रो आर्मी दाजुभाइ होला, हाम्रो सशस्त्र प्रहरी होला, हामी कतिपय हाम्रो रिटायर पुलिस आर्मी होला, त्यही सुकुम्बासीमा आएर घर बनाएको होला। साथी हो, त्यो हाम्रो घर भत्किरहँदाखेरि त्यो बन्दुकको नल चाहिँ सरकारलाई ताक्ने हो कि कसलाई ताक्ने हो? बेलैमा होस पुऱ्याउँ। भोलिको दिनमा 20 वर्ष पेन्सन पकाएर कमाएको सम्पत्तिहरू पनि रोडमै आउने हो कि? हजुरहरूले पनि यो चाहिँ बेलैमा हामीलाई यो सुकुम्बासीलाई नै सहयोग गर्नुपर्छ जस्तो लाग्छ। र हामीले अव्यवस्थित सुकुम्बासी र कतिपय सुकुम्बासी पनि होला र अव्यवस्थित सुकुम्बासीले हामी धनी पूर्जा र सरकारी करको दायरामा ल्यायो भने हामी अव्यवस्थित सुकुम्बासी हामी रेडी छौँ। त्यसमा सरकारले पुनः हामीलाई अवलोकन गरेर पुनः ऊर्जाको व्यवस्थापनको लागि म विनम्र अनुरोध गर्दछु। र हाम्रो यो खबरदारी जबसम्म हाम्रो सरकारले फिर्ता लिँदैन तबसम्म हाम्रो रोडदेखि सदनसम्म हाम्रो सङ्घर्ष समितिले हामी जारी गर्नेछौँ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
सुकुम्बासी जागरण अभियान अन्तर्गत आज यो बर्गाचीमा उपस्थित टिममा जसरी आइराख्नु भएको छ, यसमा हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल बनाउनलाई उपस्थित हुनुभएको छ र यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने श्रद्धेय अध्यक्षज्यू र त्यसै गरी आजको यो कार्यक्रममा चाहिँ आफ्नो तह र तोकामा रहनुहुने सङ्घर्ष समितिका सम्पूर्ण मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका यहाँको टोलवासी आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति मेरो चाहिँ हार्दिक अभिवादन। विशेष त यहाँ धेरै कुराहरू आइसकेको छ, मभन्दा अगाडि पनि तिन चारजना वक्ताहरूले आफ्नो कुराहरूलाई अगाडि बढाइसक्नु भएको छ र मैले पनि आफ्नो तर्फबाट केही दुई चार कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। र लाग्छ यहाँ उपस्थितिको बारेमा पनि कुरा आइसकेको छ। यहाँ हाम्रो चाहिँ अब समय अभाव अथवा चाहिँ खबर नपुगेको हिसाबले पनि केही उपस्थितिहरू कम भइरहेको छ भन्ने लाग्छ। जति उपस्थिति हुनुहुन्छ उहाँले आफ्नो ठाउँबाट केही कुराहरूलाई बुझेर नै जानुहुन्छ भन्ने मैले आशा लिएको छु। र विशेष त यहाँनिर हामी उपस्थित किन भएका छौँ भनेको भने अहिलेको सन्दर्भमा देशमा भइरहेको जुन किसिमको अहिलेको जुन सरकार छ, बालेनको नेतृत्वमा भइरहेको सरकार छ, घन्टेको सरकार भनौँ न, जसले चाहिँ यहाँ के भनेको छ भने उसले चाहिँ अब बहुमतको सरकारको हिसाबले चाहिँ जुन किसिमले चाहिँ यहाँनिर चाहिँ अब अलिक निरङ्कुशता चाहिँ फाँसीवादी तरिकाले चाहिँ आइराखेको छ। हत्याराको रूपमा म यहाँबाट नै भन्न चाहन्छु, यो सरकार हत्याराको रूपमा चाहिँ अगाडि बढिराखेको छ। जस्तै अहिले अब यहाँको चाहिँ गरिब सर्वसाधारण जो चाहिँ दिनभरि काम गरेर साँझ र बिहानको चाहिँ छाक काट्ने जनताहरूको चाहिँ घरहरूलाई घरमा डोजर चलाएर उठीबास लगाएर यहाँको जनताहरूलाई, यहाँको अथवा चाहिँ काठमाडौँदेखि देशैभरिको जनताहरूलाई चाहिँ एउटा डोजर आतङ्कदेखि लिएर चाहिँ राज्य आतङ्क जुन किसिमको सिर्जना गरेको छ, यो बिल्कुलै यो सरकारले बेठिक गरिराखेको छ। त्यसो हुनाले गर्दा आदरणीय जनसमुदायहरू, म के कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु भने जो गरिब छ अथवा निमुखा छ, जो बिहान बेलुका काम गरेर आफ्नो जीवन चाहिँ गुजारिराखेको छ, त्यो यो देशको नागरिक होइन भने स्पष्ट रूपमा यो सरकारले भन्नुपर्छ, नत्र भने यसै बिना सुरमा चाहिँ सर्वसाधारण जनताहरूलाई चाहिँ डोजर लाएर उठीबास गर्न पाइँदैन। त्यसो हुनाले गर्दाखेरि हामी पनि यो देशको नागरिक हौँ र सुकुम्बासी र अव्यवस्थित बसोबासमा बस्नुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनी सबै हामी यो देशका नागरिक हौँ, यो देशका जनता हौँ। त्यसो हुनाले गर्दाखेरि चाहे बहुमतको होस् चाहे अल्पमतको होस्, तर सरकारको दायित्व भने के हुन्छ भने यहाँको जनताहरूको चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्यदेखि लिएर हरेक हिसाबले हेर्नुपर्ने हुन्छ। तर यसरी चाहिँ सर्वसाधारण जनताहरूलाई चाहिँ बिना सुरमा उठीबास गर्न पाइँदैन। यसको चाहिँ म यहाँबाट घोर भर्त्सना गर्न चाहन्छु। र म के भन्न चाहन्छु त भनेखेरि अहिलेको अवस्थामा हामीहरू चाहिँ अब चुप लागेर बस्ने स्थिति छैन। आम जनताहरूलाई हामीले आह्वान गर्नुपर्छ, अव्यवस्थित होस् वा सुकुम्बासी होस्। म सरकारलाई के भन्न चाहन्छु भने यसरी डोजर लाउने अथवा उठीबास लाउने भने पहिला व्यवस्थापन गर्नु पर्यो। कि सरकारले जनतालाई पहिला व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन नगरी उठीबास गर्न पाइँदैन। यो जनताहरू जो बसेका छन् खोलाको तिरमा होस् कि खोलाको बगरमा होस् कि, उनीहरू हिजो र अस्तिको दिन आएर बसेका होइनन्, जो वर्षौँ अगाडिदेखि बसिराखेका छन्। त्यो हुनाले गर्दाखेरि अहिले अचानक आएर कुनै सूचना कुनै केही नभनिकन त्यसरी उठीबास लाउन चाहिँ पाइँदैन। त्यो हुनाले गर्दाखेरि हामी यो देशको नागरिक भएको हिसाबले गर्दाखेरि हाम्रो अधिकारको कुरा हो, हामीले पनि आफ्नो ठाउँमा कुरा राख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। अहिलेको संविधानमा हरेक हिसाबले चाहिँ दलित जाति, महिला, जनजाति, आदिवासी हरेक हिसाबले चाहिँ हामी मानव अधिकारको कुरा गर्छौँ। त्यो हरेक हिसाबले हामीले बोल्न पाउनुपर्छ, आफ्नो अधिकारको लागि चाहिँ आफ्नो कुराहरू चाहिँ अगाडि बढाउन पाउनुपर्छ भन्ने कुरा हो। र यदि सरकारले चाहिँ व्यवस्थापन गर्दैन अव्यवस्थित र सुकुम्बासीहरूलाई भने यो चाहिँ आन्दोलन अब 2 दिन र 4 दिनमा मात्र सीमित हुने छैन। यो चाहिँ अब सरकारले चाहिँ राजीनामा दिने स्थितिसम्म पुर्याउनु पर्छ, किनभने आम जनताको लागि, यो देशको जनताको लागि ऊ जिम्मेवार हुन सक्दैन भने उसले बसिरहन चाहिँ त्यो आवश्यकता छैन र राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। र अरू कुराहरू गर्नु पर्दाखेरि हामीहरूले सुकुम्बासीहरूका अव्यवस्थित बसोबासकै बारेमा चाहिँ म केन्द्रित भइराखेको छु कि वास्तवमा यहाँ धेरै कुराहरू पनि आइसकेको छ। अव्यवस्थितमा बस्नु कि सुकुम्बासी भयौँ कि, तर जनता जुन किसिमले चाहिँ आज आफ्नै रगत पसिना र हड्डी घोटेर जीवन चलाइराखेको छ। देशमा समस्या धेरै छन्, बेरोजगारीका समस्याहरूदेखि लिएर भ्रष्टाचारका समस्याहरूदेखि लिएर यी समस्याहरू चाहिँ वास्तवमा सरकारले हल गर्नुपर्छ। नयाँ सरकार नयाँ जेनजीहरूले चाहिँ गर्छन् भन्ने हिसाबले चाहिँ वास्तवमा अहिले घन्टीमा छाप लगाएर जुन किसिमले जनताहरूले चाहिँ एउटा बहुमतको सरकार चाहिँ बनाउन सहयोग गर्यो, तर लास्टमा जनताहरूलाई चाहिँ ठुलो धोका भएको छ। र अहिले जसले घन्टीमा छाप लगाएर चाहिँ बहुमतको सरकार बनाउन चाहिँ सहयोग गर्नुभयो उहाँहरूलाई ठुलो पछुतो लागेको छ। आज हामी देख्छौँ काठमाडौँको थापाथलीदेखि कोलपुरको कुरादेखि लिएर पूर्वमा पनि सरिराखेको जुन साना साना बालबच्चाहरू, सुत्केरीहरूदेखि लिएर वृद्ध बुवाआमा दाजुभाइहरूको हरेकको बिजोग भइराखेको र कतिले आत्महत्या गर्नु परेको स्थिति भनेको वास्तवमा यो सरकारले गरिराखेको हुनाले गर्दा अनि मैले यो सरकारलाई हत्यारा सरकारको रूपमा चाहिँ म यहाँनिर चाहिँ दर्ज गर्न चाहन्छु। त्यो हुनाले गर्दाखेरि पहिलो कुरा त अब यहाँ के भनौँ भन्दाखेरि आदरणीय जनसमुदायहरू जो हामी उपस्थित भएका छौँ, हामीले चाहिँ एउटा कुरा के विचार गर्नुपर्छ भन्ने लाग्छ भने हामी कुनै पार्टी, जाति, धर्मको हिसाबले आज अगाडि बढेका छैनौँ। सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र एकतामै बल हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिनुपर्छ। त्यो एकताले गर्दाखेरि भोलि हामी जनता नै सर्वशक्तिमान हुन्छन्, जनताले जे गर्छन् त्यो हुन्छ र त्यो गरेर छाड्नुपर्छ। र यो स्थितिको सिर्जना चाहिँ हामीले अब चाहिँ फेल गराएर नयाँ तरिकाले अगाडि बढ्ने र सम्पूर्ण चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासका सम्पूर्ण जनताहरूलाई चाहिँ अगाडि बढाएर जसरी हुन्छ त्यो अब अहिलेको स्थितिबाट चाहिँ मुक्त गराउनुपर्छ भन्ने लाग्छ। र जसरी डोजर आतङ्क, राज्यको यो आतङ्क छ, यसलाई तत्काल बन्द गरियोस् भन्ने यहाँ समक्ष पनि म आफ्नो कुरा राख्दै बिदा हुन चाहन्छु। हवस् त।
मिसेक लिम्बूज्यू र आज यस बरगाछी देवी गाउँको सभाध्यक्ष गरिराख्नुहुने यसै सङ्घर्ष समितिका।
आमामा। ल अब चाहिँ म यहाँनिर पुरै कार्यक्रमबाट पनि फर्किसकेँ अनि फेरि मेरो आफ्नै पसलमा यहाँ व्यस्त अनि एकदम व्यस्त रहेछु। अनि म चाहिँ यहाँ चप्पल व्यापार गर्दैछु होइन, पर पुरै हाम्रो नाना र भेनालाई नै म व्यापार गर्दैछु। मात्र 100 रुपियाँको चप्पल हेर्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो भेनाले चाहिँ 250को म्याजिक। यहाँ यति धेरै राम्रो राम्रो चप्पलहरू छ होइन। अनि यस्तो चप्पलहरू छ, यो के भन्छ अरे यो चप्पललाई?
यो चप्पललाई चप्पलै भन्छ।
What is this guys, mister Devendra? यो चप्पललाई,
के हो अरे?
यो चप्पल के पो अरे, के पो भन्छ दिदी यो चप्पललाई? क्रक्स चप्पल लिन आउनु होला है, मात्र 250। एकदम दामी दामी लेडिज आइटमदेखि लिएर होइन, यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी दामी चप्पलहरू छ होइन। अनि यो क्रक्सहरू यस्तो केटी मान्छेलाई होइन, हाइट बिनाको मान्छेलाई पनि ओभर हाइट देखाउने चप्पल यहाँ देख्न सक्नुहुन्छ मात्र 250मा। अनि कान्छाले अनि सबैजना मिलेर अब चाहिँ सामान थन्काउँदै हुनुहुन्छ। अब चाहिँ पसल बन्द गर्नुपर्ने हुन्छ। कुन चाहिँ कफी कलर? यो त हुँदैन त्यतिलाई त, यो त अलिक कति नै हुन्छ होला। नाना अनि के चप्पल सप्पल किन्नु भयो त तपाईँले? त यो 250 मात्र, यो नानी बाबुहरूको एकदमै राम्रो 250 रुपियाँ। वाउ, आमामामा कहाँदेखि आयो? परी हिरोनीहरू जस्तो। आमामा के साह्रो राम्री हो। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ 100 रुपियाँको चप्पल हो है। अनि यहाँ यो चप्पल चाहिँ 250 रुपियाँ, 250 रुपियाँको चप्पल। तर नङलाई चाहिँ नहेर्नु होला, मान्छे चाहिँ यत्रो हेन्सम हुनुहुन्छ तर नङ चाहिँ अलिकति फोहोर छ। तर जे भए पनि सुन्नु न, घन्टी हिसाबले सुकुम्बासी पत्ता साफ गरिसक्यो। यहाँ के को चुप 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 बस्ने हो, चुप।
दुर्गा प्रसाईले भनेको सुकुहरूले अरे।
माथि घन्टे टिमलाई लाने पनि सुकुले अरे होइन। अहिले सुकुहरूलाई नि पुरै यहाँ आपत बनाइरहेको छ गाइस होइन।
भाउजू, तपाईँ त कोठो जस्तै भयो अरे, कोठो।
कसले भनेको?
के कोठो भनेको तर?
दाजु जय मसी। हजुर जय मसी दाजु।
सोलो ढोलो देख्छु त नि,
आमै दाजु म कहाँ मोटाउनु स्लिम भएको छु हो।
सोलो ढोलो देख्छु यहाँबाट हेरिपठाउँ।
ल बाई छामा भन के भएर कालो न कालो गाइस। अब मेरो यहाँनिर के भन्छ उयो भयो, अँध्यारो भइसक्यो क्या, त्यही भएर के गर्नु र, मान्छे त गोरो भए पनि कालो कालो देख्छ, कालो कालो देखिन्छ। अनि के भएको होला हो? लौ न, खै गोरो त गोरो हल्का त गोरो थियो तर कालो आइसक्यो गाइस होइन। अनि यहाँ चाहिँ पुरै बजारदेखि मेरो बहिनीहरू चाहिँ आइरहेको रहेछ। अनि एकदम यहाँ देख्न सक्नुहुन्छ ब्युटी, वा ब्युटिफुल भएर होइन, ब्युटिफुल भएर यहाँनिर टक्क होइन। अब यहाँनिर के को मिटिङ हुँदैछ। वाउ, ल ल अब हाम्रो चाहिँ बहिनीहरूको टक्क होइन, बजारदेखि हामीलाई के मोमो चाउमिन ल्याइदिएको होला सायद, उयो पोका पोकामा बोकिराख्नु भएको छ। तर जे होस् आशावादी नै छौँ। किचन कतिखेर जानु, के ल्याइदिनु भयो? मोमो चाउमिन तिनवटा, ए तिनवटा स्याउ बोकेर आएको रहेछ होइन साथीहरू, तिनवटा दाना। तर देखाइदिनु न, साँच्चीकै हो त्यो, अरूको स्याउ होइन त, यो त स्याउ नै हो त।
यो क्याथरिनको स्याउ हो क्या?
ए क्याथरिनको स्याउ यो चाहिँ तिनवटा नै रहेछ।
क्याथरिनको
म चाहिँ नानाले जिस्काएर भन्नुभएको के हो भन्छु।
ए कहिले किन्नुभयो? त्यो माथि पाउँछ के अचारको लागि? ए अँ यहाँ छोटो छोटो छ हो।
अनि फोटो खिचेको, फोटो खिचेको कस्तो खालके होला दुवैजना। ल अब चाहिँ साथीहरू आजको मेरो भ्लग यस्तै रह्यो होइन। अनि दृश्य छोरी चाहिँ माथि माथि।
अनि छैन अन्त अब आएन पनि थाहा जान बुझे भनेर कान्छीलाई।
ल साथीहरू अब के गर्नु, अहिले नेपालको हालत एकदमै खतरनाक भइरहेको छ।
के पठाइदिएको अरे?
कसले?
त्यहाँ भ्लगमा चाहिँ नदेखाउनु न, नदेखाउनु न।
ल कसले के पठाइदिएको साथीहरू?
के
ल अब यहाँ चाहिँ सामानहरू पुरै ल्याइराख्नु भएको रहेछ होइन।
अनि कसले ल्याइदियो?
गाडीमा नि बसमा भाडा तिरी खानु।